नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देश निर्वाचनमय भएको छ। निर्वाचन आयोगका अनुसार 165 निर्वाचन क्षेत्रमा झन्डै झन्डै 3500 उम्मेदवारी परेको छ, अर्थात् 3484 जनाको उम्मेदवारी परेको छ, जहाँ 68 राजनैतिक दलका तर्फबाट 2297 र स्वतन्त्र व्यक्तिका तर्फबाट 1187 जनाको उम्मेदवारी परेको छ। काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्र, त्यसमा पनि काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्रबाट मात्रै 254 जनाको उम्मेदवारी परेको छ। र आज म यो 254 जनाको उम्मेदवारी परेको क्षेत्रमध्ये एउटा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, त्यहाँ चाहिँ फेरि 22 जनाको उम्मेदवारी परेको छ। ती 22 जना उम्मेदवार मध्येको एकजना उम्मेदवार सुनिल केसी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 का लागि उम्मेदवार बन्दै गर्दा उहाँसँग आज हामी धेरै जिज्ञासा र धेरै रहस्यमय विषयमा पनि प्रश्नहरू उठान गर्नेछौँ। एउटा युवा 34-35 वर्ष हुँदा अचानक राजनीतिमा उदय हुन्छ, त्योभन्दा अगाडि भूकम्प, कोरोना जस्ता विभिन्न घटना र खास गरी विपत्तिहरूमा आम मानिसहरूलाई कतै कपडा, कतै खाना, कतै समाजसेवाका नाममा विभिन्न सहयोगहरू गर्दै हिँडेको, देशका विभिन्न ठाउँमा पुगेको युवा, ब्याकग्राउन्डका हिसाबले फुटबल क्लबमा आबद्ध व्यक्ति अचानक 79 सालमा राप्रपाको राजनीतिबाट उदय हुन्छ र ऊ त्यो राप्रपाको राजनीतिलाई बिचमै अलपत्र पारिदिएर फेरि रासोपाको राजनीतिमा काठमाडौँ 2बाटै उदय हुन्छ। उहाँलाई राप्रपाकाहरूले त भगोडा भनेर पनि आरोप लगाइसकेका छन्। राप्रपाबाटै भर्याङ बनाउनु भयो अनि फेरि राप्रपालाई पनि लात हानेर हिँड्नुभयो, त्यो भर्याङ भाँच्नुभयो पनि भनेका छन्। यी सहितका विषय र आजको दिनमा उहाँहरू जस्तो पात्र राजनीतिको केन्द्रमै त्यो पनि प्रतिनिधि सभामा किन पुग्न जरुरी छ, यी सहितका पाटा जोडेर उहाँसँग संवाद हुनेछ। हामीसँग हुनुहुन्छ सुनिल केसी, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद सर।
अब 22 जनाको उम्मेदवारी परेछ, एकजना तपाईँ पनि।
हजुर।
ती 22 भन्दा तपाईँ के आधारमा फरक?
म चाहिँ बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने मेरो उम्मेदवारी दर्ता मैले गरेको हुँ। यसका प्रमाणहरू पृष्ठभूमिमा अलिकति केही तपाईँले पनि राखिदिइसक्नुभयो र विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने आफूसँग आउन लागेको मान्छेको के गरिरहेको छ, कस्तो मान्छेको मैले इन्टरभ्यू लिँदैछु भन्ने कुराको जानकार त पक्कै पनि तपाईँहरूले पनि राख्नुहुन्छ। र सँगसँगै म ती झुटको खेती गरेर होइन, कर्मलाई विश्वास गरेर, कामलाई विश्वास गरेर निरन्तर, अहिले मात्र होइन, मैले अघि सुरुमा पनि भने म विभिन्न क्लबमा फेरि त्यो अरूसँग सरसहयोग लिएर होइन कि आफैले केही गरेकोबाट कमसेकम सेवा ती सबैभन्दा ठुलो धर्म हो है। मेरो प्रोफाइलमा पनि तपाईँले गएर हेर्नुहोला, मेरो सेवक लेखेको एउटा टी सर्टको प्रोफाइल पिक्चर छ, यतापट्टि नेपालको झन्डा छ।
हजुर।
देशलाई एकदम माया गर्ने र म सेवा गर्ने, मेरो नसा नसा र रगत रगतमा समाजसेवा भएको भएर म राप्रपामा आउनुभन्दा अगाडि पनि समाजसेवामै थिएँ। म एक डेढ महिनामा लाग्ने बित्तिकै राप्रपाको टिकट लिएर निवर्तमान एमालेको सभामुख हुनुहुन्थ्यो, त्यसपछि गठबन्धनबाट काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँहरूसँग लडेर चुनाव जितेर निरन्तर म चाहिँ सडकमै जतिखेर पनि मैले मान्छेलाई भन्थेँ मेरो कार्यालय कहाँ भन्दा सडक भन्थेँ। मैले अस्ति एउटा प्रहरीको कार्यक्रममा पनि बोलेको थिएँ, मेरो ठाउँ कहाँ, मेरो अफिस ती धेरै सडक हो, किनभने म जनतासँग भेट्न चाहन्छु। र अर्को कुरा, मैले यो बिचको पिरियडमा जितेर आइसकेपछि मेरो काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग धेरै नै नजिक भएको कारणले गर्दाखेरि, किनभने मेरो त अब प्रदेश त काठमाडौँ महानगरपालिकाको दुईवटा वडा भयो, 9 नम्बर र 32 नम्बर, अनि त्यहाँका समस्याहरू मैले स्ट्याटसै लेखेर, हाम्रोमा त फेरि के चलन छ भने हजुरलाई थाहा छ सर, मलाई भन्दा धेरै, आफ्नो पार्टीका कार्यकर्ताको अगाडि अलि राम्रो गरिहाल्ने, अरूकोमा छोडिहाल्ने, अरूलाई अलिकति ती काम गर्ने वातावरण नदिने, त्यो स्थिति छ नि त हाम्रो।
हजुर।
तर मैले त के गर्थेँ भने स्ट्याटस लेखेर जहाँ जहाँ जे जे समस्या छ है, चाहे गल्लीमा ढुङ्गा छाप्नु पर्ने होला, चाहे धुलोरहित काठमाडौँ बनाउनु पर्ने होला, कतै पिच गर्नुपर्ने होला, कतै हरियाली बनाउनु पर्ने होला, कतै पार्कहरू बनाउनु पर्ने होला, देखि लिएर विभिन्न कुराहरूमा र सँगसँगै मेलम्चीका कुराहरूमा पनि हामी अग्रजहरू, मेरा त्यहाँका टोलवासीहरू संयोजक गोविन्दराज पन्त हुनुहुन्छ, ती पानीका समस्यामा पनि संयुक्त रूपमा सँगै जाने, कोटसोरबाट रित्तो गाग्री रित्तो बाल्टिङ बोकेर पनि जनताका माग पुरा गर्नुपर्छ भन्नेदेखि लिएर भूकम्पमा हरेक जिल्ला भन्नुहोस् तपाईँले, त्यसपछि कोरोनामा भन्नु सबैले मर्छस् भन्थे मलाई सर। सुनिल केसीको अगाडि आउनको लागि मान्छे डराउँथे, तर भगवान्ले सुनिल केसीलाई चाँडै लाँदैन, सुनिल केसीले धेरैको आँसु पुस्नु छ, धेरैलाई साथ दिनु छ भनेर म जहिले पनि फ्रन्ट लाइनमा उभिएर काम गर्ने मानिस हो। त्यसैले गर्दाखेरि अहिलेको मेरो जुन म हिजो गएर निर्वाचनमा गएर होमिनको लागि अगाडि बढेँ, त्यो चाहिँ मेरो मात्र थिएन। मलाई अधिकांश मान्छेले तपाईँको नामै आएन, नजिक आइसक्यो, 74 वर्षको बुवा र आमाले कतै पनि तपाईँलाई देखिन, हामीले भोट केमा हाल्ने बाबु भनेर कोहीले तपाईँको आफ्ना सवारी साधनमा कसम खाएर है, कोही विदेशबाट नेपालको भूमिमा पाइला टेक्दाखेरि सुनिलजी पहिलो फोनै तपाईँलाई गरेँ भनेर तपाईँ उठ्नुपर्छ है, तपाईँ अगाडि बढ्नुपर्छ है। समग्रमा 2 नम्बर क्षेत्रको महानगरपालिकाको दुईवटा वडा मात्र होइन, कागेश्वरीभित्रका वडाहरू छन्, शङ्खरापुरका भित्रका वडाहरू छन्, यी पनि समग्र यसका मुद्दाहरू उठाउनुपर्छ। समग्रमा यो कुराहरूको पनि आवाज हुनुपर्छ र सम्बन्धित निकायलाई जानकारी दिनुपर्छ है। सुनिलजी तपाईँको यो बानी भएको भएर तपाईँ उठ्नुपर्छ भनेर हेर्नुहोस् त, मेरो दुईवटा वडा मात्र होइन, शङ्खरापुर र कागेश्वरी शुद्धबाट ती मलाई त्यो कुराहरू अधिकांश मान्छेको आइसकेपछि मैले मेरो उम्मेदवारी दर्ता गरेको
हजुर। ए, तर अब यस्तो छ नि, नेता चाहिँ मैले अघि परिचय त दिएँ तपाईँको, परिचयले भन्दा पनि इतिहासले चिनिन्छ भन्छ होइन।
हो।
तपाईँ 3 वर्ष अघि राप्रपाबाट प्रदेशसभाको माननीय हुनुभयो।
हो।
3 वर्ष नपुग्दै त्यो यात्रालाई त तपाईँले धोका दिएर ती मतदाता पनि त्यो राप्रपालाई पनि जो भराङ थियो त्यो भराङमा हाँस दिएर अर्कोतिर डाइभर्ट हुनुभयो।
त्यसलाई भर्याङ भाँच्यो भनेर केही सीमित मान्छेले भन्नुहुन्छ नि, एउटा कुरा भयो। तर समग्रमा म त कर्म गरिरहेको छु, अहिले पनि म कामबाट भागिरहेको छु र सुन्नुहोस् न,
तपाईँको म्यान्डेट त 5 वर्षलाई तपाईँ त्यो ठाउँमा रहेर काम गर्नुहोस्, नीति निर्माणको काम गर्नुहोस्, विकास निर्माणमा जसरी देख्नु भएको थियो गर्नुहोस्, न कि भागेर नहिँड्नुहोस् भनेर भगोडासम्म बने।
अझ म भागेको छैन नि, होइन भन्नेले के भन्नुहुन्छ, दुई चारजनाले उहाँहरूलाई उहाँहरूकै ठाउँमा छोडिदिउँ। म त अझ फराकिलो ठाउँमा गएर त्यो दुईवटा वडा पनि परेन र सँगै अहिले काठमाडौँ महानगरपालिकाको 9 र 32 पनि सँगै वडा जोडिएर कागेश्वरीका केही वडाहरू, शङ्खरापुरका केही वडाहरू समग्रमा मेरो क्षेत्र पुरै बनाउँछु भन्नु कि नराम्रो हो र? त्यसलाई भागेको भनिन्छ र? कहाँ म विदेश गएको हो र? निर्वाचनबाट पछाडि लडेको मात्र बसेको हो र? राजीनामा दिएर म चुपचाप लागेर बसेको हो र? म त अझ धेरै जनतालाई सेवा गर्छु है, अझ धेरै काम गर्छु है, अझ धेरै डेलिभरी दिन्छु है, रिजल्ट निकाल्छु है, बोलेर होइन गरेर देखाउँछु है। हेर्नुहोस् त, अस्ति केही दिन अगाडि म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। अब यो त टिभीसँग पनि जोडिएको कुरा। शङ्खरापुरको 8 नम्बर वडामा गएँ एउटा स्कुलमा अस्ति भर्खर केही समय अगाडि, त्यहाँ त्यो तपाईँको स्कुलका सामग्रीहरू वितरण गर्न गएँ। मैले मेरो जे सक्छु त्यही गर्ने हो, हामी सामग्री बाँड्न गयौँ, त्यहाँ गएको फोनै लाग्दैन।
हजुर।
काठमाडौँ क्षेत्र नम्बर 2 1बाट सुरु हुन्छ, 2 को शङ्खरापुरको 8-4 मा फोनको नेटवर्क टिप्दैन। फोनको नेटवर्क नटिप्ने बित्तिकै त्यहाँबाट फोन गर्न थाले, भएन। त्यसपछि वडा अध्यक्ष, वडा सदस्य त्यहाँको स्थानीयवासीलाई बोलाएर सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल हुनुहुन्थ्यो, तुरुन्तै एक्सनमा काम गर्नको लागि तपाईँहरू आइहाल्नुहोस् भने सिंहदरबार बसे, तोक लगाएर प्राविधिकलाई अगाडि बढाइहाल्नुहोस् भनेपछि त म त काम गर्नको लागि पो अगाडि बढिरहेको छु त। अझ जनतासँग धेरैसँग हातेमालो गर्न पाइरहेको खोजिरहेको छु। म देशै छोडेर आफ्नो वडाका दुईवटा महानगरपालिकाको दुईवटा वडा छोडेर म पक्कै पनि गएको होइन। त्यसैले गर्दाखेरि म त अझ धेरै काम गरौँ, अझ धेरै जनतालाई डेलिभरी दिउँ, अझ धेरै जनतासँग हातेमालो गरौँ, अझ जनताका धेरै भावनाहरू बुझौँ, जनताका दुःख बुझौँ भनेर पो म अगाडि बढेको हो त। मेरो उम्मेदवारी यसको लागि हो।
तर तपाईँ राजनीतिमा आदर्श र अवसरको दुईटा रेखा कहाँ कोर्नुहुन्छ?
सुन्नुहोस् न, मैले राजनीति भनेको ती बिल्कुल सेवा सोचेको छु।
यस हिसाबले सोध्दैछु नि म तपाईँलाई प्रश्न। अवसर के आदर्श?
त्यही त राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र त्यो सेवा नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको, मैले आजको दिनसम्म जितेर आइसकेपछि पनि मैले व्यक्तिगत रूपमा तपाईँलाई अघि भने नि, मैले स्ट्याटस लेखेर कहाँ कहाँ समस्या छ भन्नुहोस् है, मेरो पार्टीको होइन, जसको समस्या छ मलाई तत्काल फोन गर्नुहोस्, फोन म आफैले रिसिभ गर्छु, म आफै नै सम्बन्धित निकायमा ठाउँमा गएर भन्छु र त्यो ठाउँमा आएर त्यो समस्या समाधान गर्नको लागि अगाडि बढ्छु। भनेपछि मैले कसैलाई काखा र पाखा गरेर, मैले त एउटा राजनीति भनेको सबैको लागि जितेर आइसकेपछि त सबैको लागि गर्नु पर्यो होइन र?
त्यो त हो, तर अवसर र आदर्शको कुरा हुन्छ दुईटा। आदर्श चाहिँ आफ्नो आदर्शमा अडिरहने बसिराख्ने, अवसर चाहिँ आयो भने चाहिँ त्यो आदर्श छोडिन्छ पनि।
होइन,
तपाईँ यो दुईटा सीमारेखामा आज आदर्श छोडेर अवसरतिर लाग्नुभयो,
म होइन, अवसर हेर्नुहोस्, अवसर भन्दा पनि म त जनताको माग अनुसार अगाडि बढेको हो।
त्यो व्याख्या भयो।
होइन सुन्नुहोस् न, जनताको माग व्याख्या भएन। अबको राजनीति भनेको हिजोको जस्तो छैन। अबको राजनीति भनेको घोषणापत्र मात्र धेरै लेखेर जनतालाई झुकाउने होइन, बुझ्नुभयो कि भएन? जे सकिन्छ त्यो गर्ने। मैले हिजो नामौली दर्ता गरेर आएर बाहिर मिडियामा पनि बोलेको छु, मैले जुन दिन भ्रष्टाचार गर्छु त्यही त्यसको रातको दिन ती मेरो अन्त्य होस्। एउटा कुरा, मलाई भ्रष्टाचार गर्नुपर्ने पनि छैन, किनकि मेरो बुवा आमाको कारणले गर्दाखेरि आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई राम्रो पढाउँ, राम्रो ठाउँमा राम्रो गरौँ भन्ने जसको पनि चाहना हुन्छ। म काठमाडौँको क्षेत्र नम्बर 1 मा जन्मेँ, जहाँ तपाईँको अहिले स्टुडियो छ, 10 नम्बर वडा हो। म राम्रै ठाउँमा पढेँ। मैले सकेको आफूले कमाएकोबाट समाजसेवा गरेँ। म निरन्तर राजनीतिलाई त्यो सेवामा लानुपर्छ है अझ बढी सेवामा लानुपर्छ। मैले तपाईँलाई भने नि, भूकम्पको बेला म राजनीति गर्ने सोच भएको भए त मेरै क्षेत्रमा त हेरेर बस्थेँ होला नि त, होइन र? म काभ्रेको चौबास किन पुग्थ्यो होला, काभ्रेको सिपा चिलाउनी किन पुग्थ्यो होला, नुवाकोटको गेर्खु किन पुग्थ्यो होला, गोर्खा किन पुग्थ्यो होला, धादिङ किन पुग्थ्यो होला, लाकुरी भन्ज्याङ किन पुग्थ्यो होला, त्यो समयमा बालाश्रममा गाह्रो भएको थियो त्यो ठाउँहरूमा किन पुग्थ्यो होला? मैले के दिन खोजिरहेको थिएँ भने समग्रमा हामीसँग भयो भने हामीले अलिकति मात्र बाँडेर खान सक्यौँ भने पनि अरूको पनि जीवन बाँच्छ है। हामीले कसैलाई आफ्नो ठाउँबाट पढाइदियौँ भने कमसेकम त्यो बच्चाले पढेर यो देशको लागि के गर्न सक्छ है भन्नु के गलत हो र? मैले त राजनीतिलाई बिल्कुल हेर्नुहोस् सेवा हो। यहाँ
भनेपछि तपाईँ भागेको होइन, अलिक विस्तारित भइरहेको छ तपाईँको क्षेत्र।
यस यस
तर एउटा चाहिँ चिज, राप्रपामा जानुभयो, चुनाव जित्नुभयो, पद पाउनुभयो अनि पार्टी छोड्नुभयो त भनियो, फेरि ताकले पनि त्यही भन्छ,
होइन हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भनौँ, राप्रपामा पनि म केही समय अगाडि चुनावको टिकट लिनुभन्दा केही समय अगाडि मात्र प्रवेश गरेको हुँ। म कुनै भातृ सङ्गठनबाट आएको होइन, कुनै विद्यार्थी सङ्गठनबाट आएको होइन, प्रवेश गरेर टिकट लिएर जितेको।
प्रवेश त गरेकै हो। तपाईँको आधार नै राजनीतिको बेस नै राप्रपा भएको हो।
सुन्नुहोस् न, अनि त्यो त सबैलाई जग जाहेरै छ नि। अनि मैले अहिले त्यो काम गर्दिनँ, म राप्रपाको साथीहरूको त्यो काम गर्दिनँ, अर्कोको मात्र गर्छु। त्यहीभित्र सबैजना त्यहीँभित्र हुनुहुन्छ त। मैले सबैको लागि काम गर्नको लागि, अझ कामको दायरा त्यो बढाउनको लागि पो अगाडि बढिरहेको हो त। मैले हिजोको दिनमा त कसैलाई तेरो र मेरो भनिनँ, ऊ र त्यो भनिनँ भने आजको दिनमा मैले त्यो पढेकै होइन। मलाई मेरो गुरुले, मेरो बुवा आमाले दिएको शिक्षा, बाबु सबैको लागि राम्रो गर्नु है, होइन? आज हेर्नुहोस् त, आफू पढेको स्कुलमा, म इपिएस पढेको हो, आफू पढेको स्कुलमा प्रमुख अतिथि भएर जान पाउँदा त्योभन्दा बढी खुसी के लाग्छ होला जीवनमा भन्नुहोस् त? कतिजनाले पढ्नुभयो होला नि, कतिजनाले आफ्नो ठाउँबाट कर्म गरिरहनु भएको छ नि। त्यो कर्मको मूल्याङ्कन बानेश्वरको मिनमोहनमा बसेर प्रिन्सिपल म्यामले हेरिरहनुहुन्छ, कङ्ग्रेस त तिमीले गरेको काम धेरै राम्रो छ भन्नुहुन्छ। अधिकांश जनताले, एउटा पार्टीले मात्र होइन, हरेक पार्टीमा भएका मानिसले तपाईँ उठ्नुपर्छ भनेर मैले उम्मेदवारी दर्ता गरेको हुँ। भनेपछि मैले कसैलाई चिडाएर, कसैलाई नराम्रो गरेर, म तुच्छ बोलेर, कसैलाई गाली गरेर मेरो त्यस्तोमा छँदै छैन।
सुनिलजी,
किनभने मैले त्यो बुवा आमाबाट त्यो शिक्षा लिएको पनि होइन, मलाई गुरुले त्यो पढाएको पनि होइन। मैले बिल्कुल हजुरलाई के भनिरहेको छु भने अब नेपालको राजनीति भनेको कि राजनीतिमा जाँदै नजाने, गइसकेपछि ती राजनीति भनेको ती सेवा हो है।
मेरा दुईटा प्रश्न गरेर म तपाईँले भनेको ठाउँमा प्रवेश गर्छु। आजको दिनमा तपाईँलाई राप्रपाले के अन्याय गर्यो ताकि तपाईँले त्यो पार्टी छोड्नुभयो?
होइन, अन्याय त मलाई हेर्नुहोस्, अन्याय भन्दा पनि मैले आफ्नो हिसाबले सोचेँ, विचार गरेर मैले मतदाताको कुराहरू, आम मानिसका कुराहरू, देश विदेशमा रहेका मानिसहरूको कुराहरूदेखि लिएर अब तपाईँले अलिकति यो भन्दा माथि गएर तपाईँ त्यो अगाडि बढ्नुपर्छ।
हजुर,
समग्रमा तपाईँलाई देशले खोजिरहेको छ, यहाँका अधिकांश 2 नम्बर क्षेत्रका जनताले खोजिरहेका छन्।
राप्रपामा अट्दा चाहिँ त्यो ठाउँ नपाउने अवस्था देखियो कि के त?
होइन, अब त्यो त होइन, त्यो त अब
मैले खास टिपिकल्ली त्यो सोधिरहेको छु, न्यारो डाउन गरेर सिधै मैले त्यो सोधिरहेको छु।
होइन, त्यो त अर्को एकजनाले पाइरहनु भएको छ, उहाँ अगाडि बढिरहनु भएको छ, लागिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। हामीले जो जहाँ भए पनि जो
तपाईँको विगत जो टेकिएको ठाउँ थियो त्यो छोड्नुपर्ने कारण के आइलाग्यो, ताकि त्यसले कुनै तपाईँलाई अन्याय गरेर हो या अरू केही देखेर हो भनेर मेरो।
होइन, मलाई हेर्नुहोस्, म कसैलाई पनि नराम्रो तुच्छ बोल्ने म त्यो प्रविधिको मान्छे नै होइन।
तर त्यो ठाउँ त छोड्नुभयो नि त तपाईँले,
होइन, ठिक छ, ठाउँ छोडे, देश छोडे, स्थान छोडे, जनता छोडे, सुन्नुहोस् न, होइन जनता छोडे होइन, मैले त्योभन्दा माथि गएर फराकिलो दायराका साथ मैले अझ धेरै काम गर्न चाहना राखेँ, मैले अनुरोध गरेँ।
देश छोड्नु भएन, तर त्यो पार्टी छोड्नुभयो, किन छोड्नुभयो भन्ने मात्रै जिज्ञासा हो, कारण जान्न खोजेको।
म फेरि अहिलेदेखि मात्र होइन, तपाईँलाई अघि मैले सुरुमा पनि भने, मैले स्थानीय तहबाट, किनभने प्रदेशमा त हेर्नुहोस् त्यो हातखुट्टा बाँधेर तपाईँको ती के अरे पोखरीमा फालिदिएको जस्तो छ, जनतालाई यहाँ डेलिभरी चाहिएको छ। अब म मेरो त्यो के भयो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग धेरै नजिक, काठमाडौँ नेतृत्वसँग धेरै म 1 to 1 कुरा गर्ने, त्यहाँका समस्याहरू काठमाडौँ महानगरपालिका भनेको त कार्यकारी पद हो। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, लागु औषध खाइरहेको कोटेश्वर चोकमा लागु औषध खाने अड्डा थियो तपाईँको झन्डै 3 डोको हरियाली विभागबाट, हरियाली तथा प्रबन्धन विभागबाट 200-300 जना कर्मचारी महानगरपालिकाबाट लिएर आएको थिएँ। झन्डै 2-3 डोको, त्यो भिडियो पनि छ, मैले हालेको पनि छु, 2-3 डोको लागु औषध खाने अड्डा भयो। प्रदेशबाट तुरुन्तै काम गर्न नसकिने हो, कार्यकारी पद हो काठमाडौँ महानगरपालिका।
हजुर,
काठमाडौँ महानगरपालिकालाई तुरुन्तै जानकारी दिएर त्यसलाई सरस्वती वाटिका बनाउनको लागि सरस्वती क्लबसँग कोर्डिनेसन गरेर मेरो आदरणीय दाई हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, अहिले त्यो क्लबको अध्यक्ष पनि हुनुहुन्छ उत्तमराज भण्डारी। केही समय पहिला उहाँ राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि हुनुहुन्थ्यो। त्यहाँ हामीले साम्बाको चित्र बनायौँ, सायद तपाईँले पनि देख्नुभयो होला, खेलाडीलाई सम्मान गऱ्यौँ, के गलत हो र भन्नुहोस् त? टङ्क प्रसाद जहाँ तपाईँ कोटेश्वर चोकबाट जडीबुटी तल ओर्लिनुहुन्छ, त्यहाँ पनि तपाईँको लागु औषधको त्यो तपाईँको 3-4 डोकोभन्दा बढी तपाईँका सुईहरू निकाल्यौँ। त्यो टङ्कप्रसाद आचार्य भनेको हामी सबैका सम्मानित पात्र हो कि होइन? त्यो ठाउँलाई बनाउनको लागि अगाडि बढे।
म त हरेक कुरामा जनतासँग कोअर्डिनेसन गरिसकेपछि जहिले पनि ग्राउन्डमा हिँडेको हिँडै, हिँडेको हिँडै, पुगेको पुगे, पुगेको पुगेको गरेपछि अब तपाईँले दायरा ठुलो बनाउनुपर्छ।
ए
समग्रमा तपाईँलाई ती जनताले नै भनिरहेको छ, जनताले नै खोजिरहेको छ,
राप्रपामा मात्रै बस्दा चाहिँ दायरा अलिक सङ्कुचित भयो भन्ने लाग्यो तपाईँलाई, या जनताले त्यो महसुस गरेछ?
होइन? जनताले मलाई तपाईँ अब योभन्दा माथि जानु पर्यो, अगाडि बढ्नु पर्यो। मैले तपाईँलाई भने उदाहरण दिएँ नि, कसैले आफ्नो सवारी साधनमा कसम खाएर हेर्नुहोस् त, यो
होइन, तपाईँ तुच्छ नबोल्नुहोस्, मेरो आग्रह छ। तपाईँ बोल्ने तपाईँको ब्याकग्राउन्ड पनि रहन्छ, तपाईँले त्यो अघि भनिसक्नुभयो। ठ्याक्कै जड कारण मैले यति बुझ्न सके पछाडि चाहिँ म अर्को ठाउँमा फर्किन्थेँ।
होइन, मैले तपाईँलाई स्पष्ट भने
म त्यहाँ धेरै अल्मलिएँ। राप्रपामा रहँदा चाहिँ तपाईँको जो दायरा ठुलो कुरा गरिराख्नु भएको छ नि अहिले, अवसर र दायरा, त्यो राप्रपामै रहँदा तपाईँ प्रतिनिधि सभामा स्तरोन्नति हुन सक्ने अवस्था पनि वञ्चित हुन्थ्यो?
भएन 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 न भएन भएन।
ए, वञ्चित हुन्थ्यो। प्रतिनिधि सभाको टिकट तपाईँले पाउने सम्भावना हुने थिएन त्यहाँ।
त्यो त अब तपाईँहरूको हिमालय टिभीले पनि बेला बेलामा न्युजहरू बजाइरहेको देखिरहेको थिएँ मैले।
ए
अब त्यो त आधिकारिक भइसकेको थिएन त्यतिखेर, त्यहाँबाट पनि धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। जबकि हरेक कुराको निर्वाचन आयोगमा गएर पत्र नलिकन उम्मेदवारी को भन्ने कुरो त पक्कै पनि हुँदैन होला।
हो,
तपाईँकै टिभीहरूबाट पनि बजिरहेको थियो आकाङ्क्षी भनेर, होइन, अरू ठाउँबाट पनि बजिरहेका थिए।
हजुर हजुर। ए
अब त्यहीँबाट तपाईँले बुझ्नुहोस्, म जनताको माग, जनताले आवश्यकता रुचाएको धेरै, खोजेको धेरै हो।
रुचाएको धेरै छ, खोजेको धेरै छ, तर त्यो ठाउँ पाउने सम्भावना रहेन।
त्यो भएपछि के भयो, सम्भावना मात्र होइन, तपाईँको जनताको सबैभन्दा ठुलो माग भयो। त्यो माग अनुसारले गर्दाखेरि अनि अर्को कुरा तपाईँलाई भनौँ, 3 वर्षसम्म चाहिँ मैले कन्टिन्यू मेयर साहबसँग काम गरेँ कि होइन।
ओके, ठिक छ।
मलाई यसमा टुङ्गाउनु दिनुपर्छ, तपाईँले मलाई टुङ्गाउनु दिनुपर्छ सर।
अब म आउँछु त्यहाँ मेयर साहबसँगको खण्ड त म तपाईँसँग भिन्दै छ एउटा।
मैले मेयर साहबसँग भन्न खोजेँ होइन, मेयर साहबसँग भन्न खोजेन, यो प्रदेशमा हुँदाखेरि पनि मैले जति समय बसेँ सबै लगभग काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर काठमाडौँ महानगरपालिकासँग जोडिएर काम गरेँ।
हजुर। ए खुब ट्युनिङ मिलो।
एउटै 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 कार्यक्रममा हामीसँगै पनि भयौँ, कोटसोर महोत्सव गर्नेदेखि लिएर सबैको साथ, सबैको सपोर्ट, होइन।
हजुर।
म सबै बाटाघाटा ढलान पार्क बनाउने, अहिले तपाईँलाई भने कार्यकारी पद हो, सबै कुरा काठमाडौँ महानगरपालिका दाजुभाइ हो कि क्या हो, तपाईँहरू जोडिएर काम गर्नुपर्छ। तपाईँहरूको यसरी ट्युनिङ मिल्दो रहेछ, तपाईँको कुरा उहाँले नकाट्ने, उहाँको कुरा तपाईँले नकाट्ने भन्ने बित्तिकै कामहरू भटाभट भयो। 10 वर्षसम्म नबनेका गल्लीहरू बन्न थाले।
हजुर।
ए त्यहाँ समिति बनाऊ भनेको छ, त्यहाँ तपाईँका के बनाऊ भनेको छ, असो गर भनेको छ, उसो गर भनेको छ, कार्यालयमा आऊ भनेको छ, जनतालाई दुःख दिएको छ, तपाईँ त आउनु भएको छैन, हेर्न आउनु भएको छैन, कन्ट्र्याक्टर आउनुभयो, इन्जिनियर आउनुभयो, हेर्नुभयो, पर्सिदेखिबाट सुरु भइसक्यो। यस्तो त हाम्रोमा कहिले पनि भएको थिएन। हो, जनताले के हेऱ्यो भने, मैले त भन्थेँ, मैले त स्ट्याटसै लेखेको छु नि त, काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद भनेर भन्थेँ।
क्विक रेस्पोन्स खोजे होइन?
अनि म जो कम्पनीले काम गरेको जस्तै चाहिँ धेरै त्यहाँ ती तपाईँका बाटाघाटाका काम ती तपाईँका त्यो वर्ल्ड वाइड कन्स्ट्रक्सनले गरेको थियो।
हजुर।
हो, वर्ल्ड वाइड कन्स्ट्रक्सन मैले जसले गरेको थियो त्यसलाई लेखेँ। अब जनतामा के भयो, सुनिलको ट्युनिङ सबै त्यहाँ मिलिरहेको रहेछ। स्थानीय तहमा पनि मेयर साहबले जित्नुपर्छ भनेर अगाडि बढेको, अनि सबै काम त्यहाँबाट गरिसकेपछि जनतालाई के भयो भने 3 वर्षदेखिबाट अब तपाईँहरू अगाडि बढ्नुपर्छ, एकै कितामा आउनुपर्छ, तपाईँहरू एउटै ठाउँमा बसेर त्यो काम गर्नुपर्छ। फेरि हेर्नुहोस् अर्को कुरा, काठमाडौँ महानगरपालिकाको नेतृत्व अहिले अब झापाबाट 5बाट अगाडि बढ्दै हुनुहुन्छ, शुभकामनासहित तपाईँको मिडियाबाट पनि भनौँ। र अर्को कुरा, उहाँको क्षेत्र भनेको पनि बसोबास गर्ने क्षेत्र भनेको पनि 9 नम्बर वडा, काठमाडौँ क्षेत्र नम्बर 2 हो कि भन्नुहोस् त।
हो हो।
भनेपछि अब हरेक हिसाबले त्यो तपाईँहरू जोडिएर अगाडि बढ्नुहोस् न भनेर जनताको माग भएपछि त्यसपछि म अगाडि बढेको हुँ।
ए ओके, यो खण्डको एउटा निर्णायक प्रश्न, त्यसपछि म अर्कोमा फर्किन्छु, धेरै यसैमा अल्मलेँ म है। अब रासोपामा तपाईँ प्रवेश गर्नुभयो, त्यहाँभन्दा पनि ठुलो अवसर आयो भने चाहिँ फेरि अर्को पार्टी जाने सम्भावना चाहिँ कति रहन्छ?
तपाईँलाई एउटा कुरा, मेरो एकचोटि फेसबुक पल्टाएर तपाईँले हेर्नुहोला, म यस्तो मैले आफूले आफूलाई ठुलो भन्न खोजेको होइन, अरू ठाउँमा भइदिएको भए सायद कारबाही हुन्थ्यो होला अथवा के हुन्थ्यो होला, कसो हुन्थ्यो होला, आफ्नो ठाउँमा छ। म गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि राजनीतिमा आएको हुँ।
हजुर।
म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हुँ। राजनीति झुटको खेती होइन, राजनीति सेवा हो भनेर बुझेको छु। बुझ्नुभयो कि भएन? मैले तपाईँलाई अघि पनि भने, स्थानीय तहमा काठमाडौँ महानगरपालिकाको नेतृत्व अगाडि बढ्दाखेरि सँगसँगै हातेमालो गरेर राष्ट्रिय सभागृहबाट तपाईँहरू जस्तो मिडियालाई, मिडियाका दाजुभाइ दिदीबहिनी सबै अग्रज सबैजनालाई त्यहाँबाट मैले लाइभ तपाईँको बोलिरहेको हुन्थेँ। म त्यतिखेरदेखिबाट साथ दिएर हिँडेको मानिस हुँ। आज पनि हिजो प्रदेशमा हुँदाखेरि पनि, पार्टीमै हुँदाखेरि पनि काठमाडौँ महानगरपालिकासँग मैले के विकास लिएर आएर गरेर जोडेर काम गर्नु त गलत त पक्कै पनि होइन होला, होइन, गरेको पनि होइन होला।
मैले त भनेकै छैन, म त यो रासोपाको भन्दा नि अझै ठुलो मैदान पाउनु भने यो छोड्नु चाहिँ कि हुन्न?
त्यो तपाईँलाई म भन्दैछु, तपाईँलाई म यसमै ल्याएर जोड्दैछु।
ओके।
त्यतिखेर पनि त्यही गरेँ। अहिले पनि बिचमा प्रदेशमा पनि सबै महानगरपालिकाको नेतृत्वलाई जानकारी दिएर सचिवालय टिममा जो अहिले रूपन्देहीबाट सुनिल लम्साल सरहरू उठिरहनु भएको छ, भूपेजी उठिरहनु भएको छ, स्वकीय सचिवहरू होइन, अरू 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 साथीभाइहरू उठिरहनु भएको छ। भनेपछि राजसभाको पुरै टिम सबै ठाउँबाट उठिरहेको छ। म त हिजो राप्रपामा हुँदाखेरि स्थानीय तहमा पनि यत्तिको मान्छेलाई काठमाडौँमा लिएर आउनुपर्छ र मेयर बनाउनुपर्छ भनेर हिँडेको सुरु नम्बर 1। नम्बर 2 जितेर आइसकेपछि भोट काउन्ट हुँदाखेरि पनि राष्ट्रिय सभा गृहमा त्यो मेरो भिडियो पल्टाएर हेऱ्यो भने मजाले देखिन्छ, त्यहीँबाट बोलेको। उहाँ कहिले पनि तल पर्नुहुन्न, उहाँले निरन्तर लिड गर्नुहुन्छ। 60 देखि 65 हजारको बिचमा उहाँको मत आउँछ र उहाँ कहिले पनि तल पर्नुहुन्न। उहाँले लिड गरेको गरे, आज 100ले 200ले 400ले 800ले भनेको त्यो कुरा मैले खोलेर तपाईँले हेर्नु भने देख्नुहुन्छ। त्यतिखेर पनि साथ दिएको, बिचमा प्रदेशमा हुँदाखेरि पनि काम गर्दै जाँदाखेरि पनि सधैँ साथ दिएको र कामको हिसाबदेखि लिएर सबैले खुलेरै फेरि र अहिले पनि तपाईँले हेर्नुहोला।
हजुर, कामको हिसाबले
भनेपछि मेरो निरन्तर लाइन के रहेछ, मैले निरन्तर के गरेर अब तपाईँ होइन होइन सुन्नु, अब निरन्तर तपाईँले भनेको जस्तो गरेर म कतै म डेक हल्लेको रहेछु त।
मान्छे चाहिँ तपाईँ सही, पार्टी गलत परेको रहेछ त्यो बेला।
मलाई राप्रपामा हुँदाखेरि पनि तपाईँ त 100 बालेनको मान्छे हुनुहुँदो रहेछ, उहाँ स्वतन्त्र मेयर हो होइन, स्वतन्त्र मेयर हो, मैले उहाँबाट काम गरिरहेको छु, उहाँहरूकै पनि धेरै कामहरूमा म जोडिएको छु भनेपछि
ए अर्थात् बालेनजी आजको दिनमा रासोपा हुनुहुन्न थियो भने तपाईँ बालेनजी जता हुनुहुन्थ्यो त्यो ठाउँमा हुनुहुन्थ्यो रहेछ होइन?
हुन्थ्यो हो
यो चाहिँ क्लियर भयो। तर अघि तपाईँले राजनीति भनेको सेवा हो, यो राजनीति चाहिँ झुटको खेती गर्ने ठाउँ होइन भन्दै गर्दा एउटा त्यो म निर्णायक कुरा सोधेर अर्कोमा छिर्छु। अहिले मैले निर्णायक भनेको थिएँ, अझ निर्णायक भयो तपाईँको उत्तरका कारण।
एकदम।
मतदातासँग चाहिँ म्यान्डेट फिर्ता लिने तपाईँ नैतिक साहस राख्नुहुन्छ अब?
मलाई त जनताले उठ्नु भनेको
ए,
म यस जो जो मतदाता हुनुहुन्थ्यो नि, तपाईँलाई अर्को कुरा नि भनौँ,
तर ती मतदाता नि 79का 6000 प्लस भोटर्स जो थिए।
सुन्नुहोस् न, त्योभन्दा बाहिर अहिले बिचको पिरियडमा काम गरिसकेपछि झन् धेरै नजिक जनतासँग भएपछि पार्टीमा भएका मानिसहरू सबैजनाले हामी खुलेर अगाडि बढ्न मिल्दैन होला सुनिलजी भनेर कसम खानुभएको छ, साथ दिन्छु भनेर बारम्बार। हिजो मात्र हजारौँ कल फोन, अस्ति नामले दर्ता भएर बाहिर निक्लिन पाएको छैन, सूचना गइसकेको रहेछ मतदाता चाहिँ, किन मसँग त म त ग्राउन्डमा हिँड्ने भएको त मेरो त धेरैजनाको नम्बर सेभ छ नि त, सबैजनाले फोन गर्यो।
हजुर
अहिले पनि तपाईँसँग बस्दा बस्दै भाइ म फोन उठाउन यहाँ गाह्रो हुन्छ, भाइ सबै फोन उठाएर दाइभित्र इन्टरभ्यूमा हुनुहुन्छ फटाफट भन्नु है भनिरहेको छु।
हो।
म त एउटा लाइनमा मात्र होइन, म त हेर्नु साना साना कुरा बाटोमा हिँड्दाखेरि सानो, म त मेरो हेर्नुहोस् मेरो एउटा बानी के छ भने स्वस्थ पनि रहनु पऱ्यो, फेरि पऱ्यो नि त सर। बिहान मर्निङ वाक हिँड्छु, मेरो मोबाइलमा मर्निङ वाक हिँड्दाखेरि जहाँ जहाँ समस्या बाटाका जहाँ जहाँका समस्या छ म भिडियो खिचिहाल्छु, तुरुन्तै काठमाडौँ महानगरपालिका पठाइहाल्छु।
ए,
मेरो मर्निङ वाक पनि भयो, जनतासँग भेट पनि भयो, त्यो समस्याको भिडियो पनि खिचेँ र सम्बन्धित निकायलाई जानकारी दिएर फेरि पुगिहाल्छु।
काम पनि भयो, एट अ टाइम धेरैवटा काम भयो।
यस, म त्यो लाइनबाट आएको मान्छे। मैले भन्न खोजेको कुरा के भने अबको नेपालको राजनीति भनेको बिल्कुल सेवामा मात्र लानुपर्छ है। जनतामा आज कति निराश छ भन्नुहोस्, जनताले यदि म उठेको भए मलाई जस्तो त अरू पनि त उठ्नु भयो होला नि त होइन, आफ्ना पार्टीका मान्छेले होइन, त्योभन्दा बाहिरका जो साँच्चीकै हेरिरहेका छन्, जसले साँच्चीकै सुनिल केसीलाई बुझिरहेका छन्, त्यो सबैले आफ्नो पैसा खर्च गरी गरी मलाई किन फोन गर्नुहुन्छ भन्नुहोस् त
अब तपाईँ एउटा चतुर पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, जनतासँग भिजेको पनि देखिनुभयो, माहौलको पनि राम्रैसँग विश्लेषण गर्न सक्नुहुन्छ। यो सब चिज बुझेर चाहिँ तपाईँको रासोपाको र बालेनजीसँगको सम्बन्ध वा प्रवेश वा त्योसँगको ट्युनिङ चाहिँ विचारको मिलन भन्दा पनि जित्ने गाडी चढ्नुभयो भनी भन्छन्।
होइन। अब भन्नेले के भन्छन् त्यो आफ्नो हेर्नुहोस् मैदानमा सुन्नुहोस् न, मेयर साहबसँग त तपाईँले मैले अहिले धेरै उदाहरणहरू अगाडिदेखि नै पृष्ठभूमिमा भनिसकेँ, त्यसले पनि देखाउँछ होला होइन।
विचारको मिलन हो कि जित्ने गाडी नै चढ्नुभयो? हजुर।
एउटा कुरा म कामलाई सम्मान गर्ने मानिस हुँ। तपाईँलाई एउटा कुरा अर्को पनि भनौँ, हाम्रो प्रविधि नेपालमा कस्तो रहेछ भने आफ्नै पार्टीभित्रको मान्छे मात्र सही, अरू ती गलत। अरू कसैले राम्रो काम गरेको पनि हामी खुलेर सम्मान गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ।
हजुर
बोल्न सक्ने कुरा होइन, लाइक र कमेन्ट पनि गर्न नसक्ने अवस्थामा पुगिसकेछौँ राम्रो कुराको लागि।
हजुर
हेर्नुहोस् है, म अहिले जुन राप्रपामा जो दाइका कारणले गर्दाखेरि प्रवेश गरेँ, हामीले त्यतिखेर कार्यक्रम गर्दाखेरि कोटेश्वरमा अरू मान्छेले भएका आफ्नै पार्टीभित्रका मानिसलाई लिएर आउनुहुन्थ्यो होला सम्मान गर्नको लागि।
हजुर।
500-700 जना मान्छे राखेर माननीय चन्द्र भण्डारीलाई सम्मान गऱ्यौँ। अरू पार्टीमा पनि राम्रा मानिसहरू छन् है, होइन?
कोटेश्वर महोत्सव त तिन कुनेमा गर्दा तपाईँले मेयरलाई नै बोलाउनु भयो नि? हो हो हो,
कोटेश्वर महोत्सव त त्यो एउटा कुरा भयो। अर्को कार्यक्रम गर्दाखेरि पनि दाइको बुवाको नामको कार्यक्रम गर्दाखेरि पनि हामीले माननीय चन्द्र भण्डारीलाई सम्मान गऱ्यौँ।
ओके।
दुई चारजना साथीभाइले बाहिरकाले अब अलिकति चित्त नबुझेकोले पार्टीभित्रका राम्रो मानिसलाई ल्याएर सम्मान गर्नुभयो भने हुन्थ्यो भने होइन, हामीले अब यसरी होइन, अरू पार्टीमा भएका राम्रा मानिसलाई पनि सम्मान गर्न सक्नुपर्छ, साथ दिनुपर्छ। समग्रमा हामीलाई त देश बनेको हेर्न मन छ, देश अगाडि बढ्यो भने पो अनि समग्रमा हामी सबैको शिर ठाडो हुन्छ त। हो, त्यो उद्देश्यका साथ हामी जान चाहन्छौँ। अब ठ्याक्कै आफ्नो पार्टीले जति गल्ती गरे पनि ढाकछोप गर्ने, आफ्नो पार्टीले जति नराम्रो गरे पनि सही गर्यो भन्ने, आफ्नो पार्टीले जे गरे पनि ठिक छ भन्ने, यसरी त भएन नि। यसरी त समग्रमा देशलाई घाटा लाग्छ।
अधिकांश जनताहरू कोही बस्न नसक्ने अवस्था भइसक्यो देशमा। यो अवस्थाबाट त हामी बाहिर निक्लिएर कमसेकम राम्रोलाई राम्रो भनौँ, गलतलाई गलत भनौँ, समस्या रहेछ भने त्यो समाधानको लागि प्रयास गरौँ। सबै चिज आफूसँग हुँदैन नि, होइन?
हो,
किनभने हामी त कानुन बनाउनको लागि त सबभन्दा ठुलो कुरो भनेको त हामी त कानुन बनाउनको लागि जान लागेको हो नि त।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त हामीले राम्रो मानिस छ भने राम्रोलाई जोडौँ, राम्रोसँग सहकार्य गरौँ। राम्रो राम्रो एक ठाउँमा आयो भने समग्रमा नराम्रो जतिको हाबी कम हुँदै जान्छ क्या। त्यो भएर राम्रा मानिसहरूलाई पनि सम्मान गरौँ, साथ दिउँ, हौसला दिउँ। त्यो हो नि त हाम्रो परिपाटी। हामी हेर्नुहोस् अहिले कहाँ पुगिसक्यौँ पार्टीका कारणले गर्दाखेरि। दाजुभाइ दाजुभाइमा झगडा परेको छ गाउँघरतिर, त्यो सुनिरहेको हुन्छु। एउटा हामी राम्रो काम गरेको लाइक र कमेन्ट गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ। रियालिटी यही होइन र ग्राउन्डमा हिँड्दा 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 जनताको अवस्था, जनताको कथा व्यथा त त्यो बुझेको मान्छे हो म पनि। यहाँ तपाईँको अहिले मैले जुन निर्वाचन क्षेत्रमा मेरो पहिला प्रदेशको दुईवटा वडा थियो, जनताको त्यस्तो धेरै ठुलो माग थियो र धारामा राम्रोसँग पानी आइदियोस्, सुरक्षा भइदियोस्, हाम्रो बाटाघाटा राम्रो हुन्, होइन, हाम्रा छोराछोरीले यहीँ पढ्ने वातावरण होस्।
त्यो उपलब्धि हासिल भयो तपाईँ प्रदेश सांसद हुँदै गर्दा?
मैले अहिले तपाईँलाई मेरो क्षेत्रमा भएका, म जुन प्रदेशमा थिएँ, सुन्नुहोस् न,
वडा नम्बर 2 र 29 को 9 र 9 र 9 र 32 को 9 र 32 को तपाईँले
होइन 9 र 32, मैले अहिले सबैभन्दा एउटा भिडियो खोलेर हेर्नुहोस्, अहिले भर्खर खोलेर हेर्नुहोस्, राति 11:30 बजे, 11:30 बजे, 11 बजेतिर लगभग 11देखि त्यो काम गर्दै जाँदा 11:30 11:45 बज्यो। सरस्वती मावि जहाँ कोटेश्वरको मायाथानको मन्दिर छ होइन, त्यहाँ हामीले तपाईँको स्ट्रिट डिभाइडर हालेका छौँ, बुझ्नुभएको भएन? त्यो बच्चाहरू कोही घरमा काम गर्ने छन्, सबैजनाको परिवार साथमा नहुन सक्छ। त्यो घन्टी बज्ने बित्तिकै बच्चाहरू दौडेपछि एक्सिडेन्ट हुन सक्ने सम्भावना थियो। त्यहाँ राति 11 बजे, किनभने गाडीको फ्लो धेरै हुने भएर राति हालेँ, त्यो भिडियो मैले राति हालेको पनि छु।
हजुर
त्यो कति संवेदनशील छ भन्नुहोस् त। त्यो स्कुलहरूलाई अगाडि बढाउनु पर्छ भनेर महानगरपालिकाको शिक्षा विभागलाई जानकारी दिएर टेबल कुर्सीका कुराहरू, खेलकुदका सामग्रीका कुराहरू, रङरोदनका कुराहरू, त्यहाँका ल्याबका कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ भनेर आफै गएर आफै पुगेर आफै भनेर जति जे सकिन्छ हरेक कुरामा प्रयास गर्दै सरकारी स्कुलको स्तर पनि बढाउनुपर्छ। काठमाडौँ महानगरपालिकाले त शुक्रबार तपाईँको सिपमोला कार्यक्रमहरू चलाइरहेको थियो होइन, विभिन्न ठाउँमा। अब त्यो पढेर मात्र होइन, सिपसँग पनि जोडिनुपर्छ, के कुरा जान्नुपर्छ भन्ने कुरामा त्यसमा पनि लागिरहेका थियौँ। म फेरि आफै पुग्थेँ, आफै भाइ बहिनीहरूसँग सल्लाह गर्थेँ। भनेपछि हामीले एउटा कुरालाई मात्र होइन, समग्र सबै कुरालाई अगाडि बढाउनुपर्छ भनेर मेरा ठाउँमा भएका
हजुर,
कुराहरूलाई चाहिँ मैले काठमाडौँ महानगरपालिका पठाउँथेँ।
तपाईँको खास ठोस उपलब्धि यो चिज भयो म प्रदेश सांसद हुँदा भन्ने चिजको
मैले सबभन्दा ठुलो कुरो, ठोस कुरो भनेको जनताको धेरै माया पाएँ, सबैभन्दा धेरै कुरो एकदम भाग्यमानी रहेछु। मैले लेखेँ, जनताको समस्यामा उपस्थिति भएर जनताले भनेका कुरामा पहिला त फोन पनि उठ्दैन थियो अरे कसैको पनि, राजनीति गरेर गएको मेरो फोन ठाउँको ठाउँ उठ्छ हेर्नुहोस् है, यस।
जनताले के पाए? जनताले चाहिँ के पाए? ए ठाउँको ठाउँ भनेपछि जनताले उठाएका अधिकांश समस्या त्यो बेला हल गर्नुभयो तपाईँले।
अनि अर्को कुरा फेरि यस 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 म फेरि एक स्ट्याटसै लेखेर जहाँ समस्या पर्छ सेवक सुनिल केसी त्यहाँ उपस्थिति हुन्छ।
हरेक चुनौतीमा तपाईँ उत्तीर्ण हुनुभयो। ए त्यसरी काम गर्नुभयो।
सक्छु या सक्दिनँ भन्दिनँ, सम्बन्धित निकायसम्म चाहिँ पुग्छु। सम्बन्धित निकायलाई फेरि मेरो यस्तो प्रयास हुन्छ कि सम्बन्धित निकायसँग पुगेर एकदम झकझकाउँछु। काठमाडौँ महानगरपालिकासँग मात्र नभएका कामहरू कतिपय सडक विभागसँग जोडिएका कामहरू हुन सक्छन्, बुझ्नुभयो कि भएन? जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। म जुन टोलमा बस्छु, हाम्रो काठमाडौँ महानगरपालिकाको चक्रपथ बनेको ती तपाईँको कोटेश्वर चोकबाट बालकुमारी पुलसम्म मात्र छ क्या, अरू चक्रपथहरू बल्ल बन्न लागिरहेछ।
हजुर
काठमाडौँ महानगरपालिकाभित्र बनेको चक्रपथको कुरा गरे, बालकुमारीबाट उता गयो भने त ललितपुर सुरु हुन्छ।
हजुर
कोटेश्वर चोकबाट तपाईँको भाटभटेनीसम्म जहाँ अस्ति आगलागी भयो, त्यहाँको तपाईँको डाटा हेर्दाखेरि त्यो चक्रपथमा सबैभन्दा धेरै तपाईँको दुर्घटना हुने।
हजुर
त्यसपछि म आफै बसेको टोल सुधार समितिको अध्यक्षलाई एउटा पत्र लेख्न लगाएँ, साइडमा उहाँले सिग्नेचर गर्नुभयो, साइडमा मैले सिग्नेचर गरेँ, सडक विभागलाई पठाएँ र ट्राफिकको डाटा हेरेँ, सबभन्दा धेरै एक्सिडेन्ट हुने र चक्रपथ बनेको हाम्रो काठमाडौँ महानगरपालिकाभित्र त्यही हो। ललितपुरमा त म जान पाइनँ, फेरि कुरा राख्न पाएँ, तर त्यो एरियामा त्यो हुन्छ भनेपछि सडक विभागलाई गएर तुरुन्तै दबाब दिइहालेँ।
हजुर हजुर
यहाँ सबैभन्दा धेरै एक्सिडेन्ट भयो, अब तपाईँले यहाँ सुरक्षा बार हालिदिनु पऱ्यो। सिग्नेचर गरेर पब्लिक लिएर सडक विभाग आफै गएर, मैले भन्न खोजेको हरेक कुरामा बुझ्नुभएको भएन। जस्तै तपाईँका हाम्रा अग्रजहरू हुनुहुन्छ त्यहाँ, सबैजना अभिभावक हुनुहुन्छ, मेरा दाईहरू हुनुहुन्छ, हिजो मलाई बोलाएर खातामा के अरे टिका लगाइदिनु भयो, संयोजक हुनुहुन्छ मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समितिको त्यो टिमसँग बसेर हरेक मन्त्रालय, सुन्दरी जल, बाटोमा पानीका समस्यामादेखि लिएर भन्नुहोस्, बाटाघाटाका कुराहरूमा भन्नुहोस्, शिक्षाका कुराहरूमा भन्नुहोस्, अरू व्यक्तिका आएका समस्याहरूको कुराहरूमा भन्नुहोस्, हरेक ठाउँमा मैले त्यही भएर त भन्दैछु त तपाईँलाई, मलाई जनताले मैले स्ट्याटस पनि लेखेको थिएँ, आफैले उम्मेदवार दिन्छु भन्नु र जनताले उठ्नुहोस् भन्नुभएको थियो, धेरै फरक हुँदो रहेछ है भनेर मैले एउटा स्ट्याटस पनि लेखेको छु।
ओके, तपाईँको सामाजिक सेवाको पृष्ठभूमिले पनि खास गरी जनतालाई चाहिँ सिटभन्दा पनि समाधान चाहिएको छ भन्ने कुरा पुष्टि गर्छ होइन? अब फेरि समाधानका लागि सिट पनि जरुरी छ, यो त अनुन्याश्रित छ।
एकदम।
काठमाडौँ 2मा तपाईँ सिट प्राप्त गर्ने अवस्था रहँदा सबभन्दा पहिले तपाईँले गर्नुपर्ने समाधानको पाटो काम के हो जस्तो लाग्छ?
हेर्नुहोस्, मैले अहिले
यहाँको सबभन्दा पहिलो काम र गर्नै पर्ने काम दुईलाई, किनकि तपाईँको क्षेत्र विस्तार भएर अब शङ्करापुरको वडा नम्बर 9 पनि पुग्यो, कागेश्वरीको त 6 नम्बर वडा, 4 नम्बर वडादेखि 9 नम्बर 6वटा वडा, यता 32 र 9 छँदैछ।
होइन, अहिले अब धेरै ठुला ठुला आश्वासन दिएर
मैले सबै कुरा तपाईँलाई सोधिनँ। यो 2 नम्बर क्षेत्रका यति जति क्षेत्र छन्, करिब 80,000 मतदाता छन्, जनसङ्ख्याको हिसाबले त यो नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या भएको क्षेत्र पनि पर्यो।
तपाईँलाई म एउटा कुरा सानो भन्छु, सानो कुरा भने
यहाँको प्रायोरिटी लिस्ट गर्दा 1 नम्बरमा तपाईँले राखेको, तपाईँसँग ब्लु प्रिन्ट के छ, पहिले तपाईँले गर्ने समाधानको काम के हुन्छ यहाँ?
म तपाईँलाई सबभन्दा कुरा के हो भने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को आधी भेग जडीबुटीको वारीसम्म मेलम्चीको पानी पाइप विस्तार गरेर पानी आइरहेको छ। पानी भनेको कति आवश्यक कुरा हो भनेर त्यो सबैले मनन गर्न सक्छ। जसले ठुला ठुला नारा लगाए पनि, ठुला ठुला भाषण गरे पनि भाषणले मात्र देश बन्दैन।
ओके, हजुर,
जडीबुटीबाट जब हामी पेप्सी खोला हुँदै कागेश्वरी उता मासतिर लाग्छौँ, त्यहाँ तपाईँको पाइप विस्तार भएको छैन मेलम्चीको। काठमाडौँ महानगरपालिकाकै ओडाभित्र आदिमा भएको छ, जडीबुटी हुँदै उता भएको छ। त्यो कुरालाई पनि हामीले अगाडि बढाउनको लागि प्रपोजलदेखि लिएर अग्रजहरू अभिभावकहरू म आफै पनि लागिरहेको छु। त्यो एउटा कुरा त्यहाँबाट, किनभने पानी भनेको धेरै ठुलो आवश्यक कुरा। अघि तपाईँलाई अर्को कुरा गरेँ, माथि शङ्खरापुरतिर तपाईँका त्यो नेटवर्क नटिप्ने कुरा, फोन भनेको कति आवश्यक हो भन्नुहोस् त। त्यसको लागि म त त्यतिखेर उठ्छु भन्ने पनि थिएन, केही पनि थिएन, लिएको पनि थिएन। तर यो समस्या चाहिँ सबैभन्दा भोलि भोलि त्यो स्कुलको विद्यार्थीहरू केही भएर प्यारेन्ट्सलाई अभिभावकलाई फोन गर्नु भने फोनै लाग्दैन, नेटवर्कै छैन। यो समस्याहरू छन्। हाम्रा फेरि त्यहाँभित्र भएका तपाईँका मठ मन्दिरका कुराहरू छन्। तपाईँ जस्तै साली नदी हेर्नुहोस् न, त्यसलाई हामीले धेरै राम्रोसँग व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ भने कति पर्यटकहरू त्यहाँ आउन सक्नुहुन्छ भन्नुहोस् त, कति अगाडि बढ्छ भन्नुहोस् त।
हजुर,
सँगै पशुपति पनि छ, सँगै साली नदी पनि छ। हाम्रै फेरि कोटेश्वरको तपाईँको मायाथान हेर्नुहोस्, सबैभन्दा पुरानो मन्दिर एरिया पनि छ। त्यसलाई पनि अहिले तपाईँको पुजारी घर बनाउनेदेखि लिएर त्यसमा पनि बजेट हाल्नेदेखि लिएर सँगै सामुदायिक भवनका कुराहरूदेखि अहिले त हिजो त मेरो त काठमाडौँ महानगरपालिकाको दुईवटा वडा पो थियो त। अब त म अगाडि बढिसकेपछि त्यसपछि म जितेर गइसकेपछि गर्नुपर्ने कुराहरू मैले भनेको छु। जनताको समस्या जे पर्छ त्यहाँ उपस्थिति हुने, झुट कहिले नबोल्ने, भ्रष्टाचार एक रुपियाँ नगर्ने, भ्रष्टाचार गरेर खाएको दिन त्यही रात अन्त्य होस् भनेर बोलेर हिँडेको छु।
ओके ओके,
भनेपछि भ्रष्टाचार नगर्ने भनिसकेपछि काम गर्नको लागि कोहीसँग अब डराउनु पर्छ? सम्बन्धित निकायमा जानको लागि डराउनु पर्छ? कसैले गलत गर्यो भने त्यसलाई सही भन्नुपर्छ? पक्कै पनि पर्दैन नि। बुझ्नुभयो कि भएन?
हजुर,
यी यस्ता कुराहरूमा जस्तै त्यो हाम्रा त्यो तपाईँका शङ्करापुरतिर त्यो तपाईँका सामुदायिक वनहरू छन्, ती वनलाई ती व्यवस्थित बनाउन सकिन्छ, पर्यटक जान सक्ने सम्भावना बनाउन सकिन्छ, पिकनिक स्पोट बनाउन सकिन्छ, आय स्रोत बनाउन सकिन्छ। बुझ्नुभयो कि भएन? बाटाघाटाका कुरामा त अब धेरै बाटाघाटाहरू त लगभग लगभग धेरै ठाउँमा पिच पनि भइसकेको छ, नभएका ठाउँमा त्यो गर्नुपर्ने कुराहरू छन् होइन। जे जे जस्ता समस्याहरू छन् ती समस्याहरू विशेष गरेर हाम्रो कुरा भनेको ती कानुनसँग रिलेटेड भएको भएर पहिलो प्राथमिकता त्यसलाई जोड्दै अगाडि बढ्नुपर्ने कुराहरू भयो। अब हाम्रै तपाईँका ती कोटेश्वरमा पनि तपाईँका के अरे तपाईँलाई थाहा छ तिनकुनेमा ठुलो ग्राउन्ड छ जहाँ हामीले कोटेश्वर महोत्सव गऱ्यौँ, त्यसकै मुआवजाको कुरा अहिलेसम्म भएको छैन। हेर्नुहोस् त, मेयर साहबले त त्यतिखेर कोटेश्वर महोत्सवमा प्रमुख अतिथि बनाएर लिएर आएको, 32 नम्बरको वडा अध्यक्ष पार्टीकै एमालेकै हुनुहुन्थ्यो, अनि त्यसपछि सरकार पनि एमालेकै थियो। मेयर साहबले स्पष्ट भनिदिनु भयो, यो यहाँको मुआवजाको विषयमा यहाँबाट कागज एउटा टेबलबाट अर्को टेबलमा पनि गएको छैन, जनताहरू सबैलाई झुकाइरहेछन् भनिदिनु भयो। मेयर साहबको बानी फेरि के छ भने जो स्पष्ट बोलिदिने हो, बुझ्नुभयो भने सरकार पनि वहीँ छ, वडा पनि यहीँ छ, यतिखेर पनि भएन भने यो हुन्छ कहिले त? त्यही मुआवजाका कुराहरू छन्, मनराजाका एकीकरणभित्रका समस्याहरू छन्, बुझ्नुभयो कि भएन? हरेक कुरामा समस्याका चाङहरू छन्, तर त्यो समस्याका चाङ छन् भनेर भाग्ने होइन, समस्याका चाङहरू लिएर जनतासँग सम्बन्धित निकायमा पुग्ने हो। आज एउटा होला, भोलि एउटा होला, पर्सि एउटा होला, निपर्सि एउटा होला, जादुको छडी त छैन।
अर्थात् तपाईँलाई मैले सोधेको चाहिँ तपाईँको पहिलो समाधान के निस्किन्छ भनेर सोधिरहेको छु। यो अहिले तपाईँको क्षेत्र विस्तार छ नि त, अब त दुई त तपाईँ प्रदेशको मात्रै त होइन, अब त्यो क्षेत्र विस्तार हुँदाको साझा समस्या के हो त्यो प्रायोरिटी लिस्टको एकमा तपाईँले राखिसक्नु भ्याउनु भएको छैन कि तपाईँले छराष्ट्र धेरै भन्नुभयो, त्यो पानीको कुरा गर्नुभयो एउटा त मेलम्चीको
हो होइन, मैले तपाईँलाई अहिले सबभन्दा सुरुमै मैले तपाईँलाई नम्बर 1 हो, जस्ट त्यो मात्र होइन, त्यो सँगसँगै मैले बुदागत रूपमा त तपाईँलाई जोड्दै लगेँ
धेरैवटा भन्नुभयो, मैले प्रायोरिटी लिस्टको एउटा समाधान सोधेको।
होइन। सुन्नुहोस् न, मैले तपाईँलाई भने त सबभन्दा ठुलो कुरो भनेको पानी होइन र,
ए ओके, मैले क्लियर भएँ त्यसो भए।
बुझ्नु भएन?
त्यो तपाईँले अघि भन्नु।
त्यसपछि पर्यटक ल्याएर जोड्ने कुराहरू, त्यसपछि हाम्रा धार्मिक क्षेत्रहरूलाई अगाडि बढाउने कुराहरू, त्यसपछि काहीँ बाटाघाटा नबनेका कुराहरू, त्यसपछि सामुदायिक वनका कुराहरू, मठ मन्दिरका कुराहरू, स्कुल सरकारी स्कुलका कुराहरू, बुझ्नु भएन? मैले तपाईँलाई अघि भाइसँग बाटोमा आउँदा आउँदै पनि के भनेको थिएँ भने, बाबु हाम्रो घोषणापत्रमा त्यस्तो त्यो लामो नसक्ने कुरा चाहिँ लेख्नु हुँदैन है, हाम्रो हुँदा पनि हुँदैन, जे हो त्यही बोल्ने, सबभन्दा ठुलो कुरो झुट नबोल्ने, हामी सक्दो प्रयास गर्ने, मेरो पहिलो नम्बर झुट बोल्दै नबोल्ने, सक्दो प्रयास गर्ने, समस्या जनताको लिएर सम्बन्धित ठाउँमा पुग्ने।
ओके, अब म अन्तिम खण्ड, त्यो अन्तिम खण्डलाई पनि दुईटा प्लट गरेको छु। एउटा तपाईँको प्रतिबद्धता र भविष्यको कुरा, अर्को तपाईँको पार्टीको ओभरअलमा सैद्धान्तिक विषयमा पनि म छिर्छु, ओभरअल तपाईँहरूको सिनारीमा पनि छिर्छु, यो क्षेत्रमा मात्रै गर्ने भने। तपाईँकै प्रतिबद्धताको कुरा चाहिँ अघि पनि मैले अलिकति छस्स त सङ्केत गरेँ, त्यसलाई तपाईँले डाइभर्ट गरेर विकासतिर जोड दिनुभयो। मैले सिधा सिधी जवाफ यसमा अपेक्षा गर्छु, समय निश्चित भएकोले। तपाईँका लागि यो अन्तिम पार्टी हुन्छ कि यो अर्को ट्रान्जिट हुने ठाउँ बन्छ? क्लियर कट भन्नु त
मेयर साहब र मैले हरेक कुराको योभन्दा अगाडि पनि काम, तपाईँले फेरि कामसँग मात्रै जोड्यो भन्नुहुन्छ, होइन कामसँग मात्रै जोड्यो होइन,
फेरि जोडिदिइहाल्नुभयो। तपाईँको यो अर्को ट्रान्जिट हुन्छ या अन्तिम हो?
सुन्नुहोस् न, मैले मेयर साहबलाई के भनेको छु भने हाम्रो टिम हामी जसरी अहिले अगाडि बढिरहेका छौँ,
सिधा सिधी। मेयर साहब भने हाम्रो तत्कालीन मेयर बालेन शाह।
बालेन शाह अब अहिले त हुनुहुन्न होइन, अब त देशको प्रधानमन्त्री बन्छु भनेर अगाडि बढिरहनु भएको छ, जनताको त्यतिकै सपोर्ट, जनताको साथ, हाम्रो रासपालाई त्यतिकै सपोर्ट, रवि लामिछानेलाई सबैलाई सपोर्ट र साथ, देशभरिको उत्साह, देशभरिको माहौल, गाउँ गाउँ बस्ती बस्तीमा सबै सबै उठिरहेको छ, सबै जनताले साथ दिइरहनु भएको छ।
ए ओके, अँ ओहो ओके, हजुर हुन्छ, भन्नुहोस्। त्यसमा पनि म अहिले आउँछु नै। ओके, तपाईँले उहाँसँगै कुरा जोड्दै हुनुहुन्छ तपाईँको ट्रान्जिटको कुरालाई।
अनि अगाडि मैले भने नि, हामी एकै ठाउँमा भएर यो देश बनाउने कुराबाट हामी डेक हल्लिनेवाला छैनौँ, डेक कतै पनि हामी एकै ठाउँमा रहेर समग्रमा देशलाई सोचेर, देशलाई अगाडि राखेर र जनतालाई अगाडि राखेर हामी कसम खाएर अगाडि आएका हौँ।
हजुर
त्यो हिसाबले गर्दाखेरि हामी यहाँबाट टसमस हुनेवाला छैनौँ। हाम्रो लक्ष्य भनेको हो मैदानमा गएपछि सबैले मेरो जित होस् भनेर, चाहे खेल खेल्दा चाहे पढ्दा म फर्स्ट हुँ, फुटबल खेल्दा म फर्स्ट हुँ, पहिलो हुँ, राजनीति गर्दा चुनावमा लड्दा मैले जितौँ भनेर भन्नु एउटा कुरा भयो,
हजुर,
तर हामी सबैको उद्देश्य के छ र हामीले के के लिएर गएका छौँ भने समग्रमा देश र जनता भनेर सोचेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी यहाँबाट टसमस हुँदैनौँ।
त्यसो भए तपाईँ मात्र होइन कि तपाईँ यो ग्यारेन्टी गर्दै हुनुहुन्छ बालेन शाह बालेन्द्र समेत यो कार्यकालभरि रासोपाबाट टसमस हुनुहुन्न।
हामी देश र जनतालाई सोचेर अगाडि बढेका छौँ।
मैले सोधेको कुराको सिधा खोजेँ है मैले जवाफ।
देश र होइन, सुन्नुहोस् न, तपाईँलाई सिधा भन्न खोज्छु,
तपाईँ यो मात्रै जवाफ दिँदै हुनुहुन्न कि बालेन शाहको समेत जिम्मेवारी लिएर यो कार्यकालभरि तपाईँहरू रासोपाबाट अलगिनुहुन्न
तपाईँलाई मैले होइन न, हामी त एउटै टिममा छौँ, एउटै घरमा छौँ, एउटा घरमा छौँ।
भनेको रासोपा, म त रासोपा सोध्दैछु
तपाईँलाई थाहा छ 2 नम्बर क्षेत्र होल्ड भइरहेको थियो। सुन्नु न, तपाईँलाई म भन्दैछु, म सबै सोध्दैछु, 2 नम्बर क्षेत्र होल्ड भइरहेको थियो।
होइन, मैले तपाईँलाई रासोपा सोध्दैछु नि सुनिलजी।
अधिकांश मान्छेले आफ्नो ठाउँबाट आफ्नो मूल्याङ्कन गर्नु सही पनि होला, चिया गफमा गर्दा, पत्ता पत्ता ज्ञान ठाउँमा गर्दा, कसैले कसैलाई भन्दा ठिकै होला।
हजुर,
अब काठमाडौँ महानगरपालिकाको 2 नम्बर क्षेत्रमा 9 नम्बर वडामा मेयर साहबको पनि घर छ, 2 नम्बर क्षेत्र चाहिँ कहीँ पनि आइरहेको छैन, त्यहाँबाट उठ्ने हो कि भन्ने कुराहरू पनि आइरहेको थियो नि त होइन, सँगसँगै झापा पनि आइरहेको थियो होइन।
हजुर,
भनेको मतलब के हो भने मैले हामी त एउटै घरमा छौँ, हिजोदेखिबाट अहिलेसम्म, हिजोदेखिबाट निरन्तर अगाडि बढिरहन्छ र देश र जनतालाई लिएर अगाडि बढ्छौँ भनेर सोचेर हिँडिरहेका छौँ भने अहिले मेयर साहबले अरू क्षेत्रमा काठमाडौँ उठेको भए त कति आउँथ्यो होला मत सोध्नुहोस् त, अथवा हाम्रै टिमका धेरैजना रासपाका टिमका साथीहरूको, रविजीहरूको, अरूको पनि कति आउँथ्यो होला। त्यो हौसला दिनको लागि म त यहाँ आइपुगेँ, झापामा 5 नम्बरमा चाहिँ म मेरो उम्मेदवारी मैले दर्ता गराएर म अगाडि बढिरहेको छु भने समग्रमा त्यसको मेसेज त तपाईँहरू पनि आफ्नो ठाउँमा लाग्नुहोस् है, जित निश्चित छ, हामीले देश बनाउन सक्छौँ, हामीले जनतालाई डेलिभरी दिन सक्छौँ, हामी यहाँबाट टसमस हुनुहुन्न, हामी सबैको उद्देश्य एउटै हो, हाम्रो गन्तव्य एउटै हो, हामीले जसरी हुन्छ देश बनाउनुपर्छ र जनतालाई डेलिभरी दिनुपर्छ र काम गरेर देखाउनुपर्छ। हाम्रो मूल उद्देश्य यो भएको कारणले गर्दाखेरि हामी सबैजना त्यसरी जोडेका होइनौँ अनि यसबाट टसमस हुन्छौँ हामी।
मैले सिधा सोधेको बुझ्ने गरी रासोपाको अम्ब्रेलाभित्र तपाईँहरू अब
तपाईँलाई भने त टसमसै हुँदैनौँ हामी। टसमस भएर हेर्नुहोस्, घन्टी एउटा आफैमा पनि एउटा पवित्र चिज हो। हामी मन्दिर जाँदाखेरि सबभन्दा पहिला घन्टी बजाउँछौँ, त्यो घन्टी बजाएर प्रवेश गरेका मानिसहरू हौँ। त्यो घन्टीलाई सोचेर, देशलाई सोचेर, जनतालाई सोचेर अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी कतै पनि टसनस नभइकन हाम्रो मुद्दा भनेको देश र जनता हो, विकास गर्ने हो, काम गर्ने हो।
ए
हाम्रो जवाब भनेको फेरि धेरै होइन, बोलेर होइन, गरेर देखाउने हो।
पार्टी नेतृत्वसँगै मतभेद भयो भने
होइन, होइन, तपाईँले अब पार्टी नेतृत्वसँग भोलि सुन्नुहोस् न,
यहाँ त बालेन शाह झापा 5 जाँदै गर्दा के भनियो भन्दा रविले उकासेर बालेनलाई त्यहाँ लगेर ओलीसँग भिडाइदिए, उनलाई हराएर रवि आफै प्रधानमन्त्री हुने बाटोमा लाग्दैछन्, बालेनलाई दिन्नसम्मको यो कन्सपिरेसी सुरु गरिदिएका छन्। हेर्नुहोस् भाष्य,
ठिक छ, बाहिर को कोले के के गर्नुहुन्छ हामी त्यता नजाने।
बालेन शाह आफै राजी खुसीले त्यहाँ जानुभयो।
सुन्नुहोस् न, यस हामी अरूले के के भन्छ त्यतातिर नजाने, हामीले प्रमाणलाई हेर्ने, हामीले प्रमाणलाई हेर्ने।
ए
तपाईँले पनि हेर्नुभयो, तपाईँ त झन् मिडियाकै मानिस हुनुहुन्छ, तराई देख्नुभयो है, मधेस देख्नुभयो है, कति मान्छे आउनुभयो है, ती पैसा दिएर आएका हुन्, कसैलाई केही दिएर आएका हुन् भन्नेले जे पनि भन्लान्। हेर्नुहोस् त, स्वस्फूर्त रूपले मान्छे छुनको लागि, भेट्नको लागि, सुन्नको लागि, त्यो एउटा उदाहरण होइन र।
जनकपुर
झापा हेर्नुहोस्, हिजो एउटा दुई चारजना आफ्नो सचिवालय टिम, 5-10 जना साथीभाइ, त्यसपछि शुभचिन्तकहरू हेर्नुहोस् त, हामीलाई फोन गरिरहनु भएको छ त्यहाँबाट, किनभने हाम्रो क्षेत्रमा पनि धेरै झापाका मान्छेहरू हुनुहुन्छ नि त,
त्यो सडकमा जति थिए घरका छत छतमा त्यति नै रहेछन्।
होइन? सबै मान्छे हेर्नुहोस् त स्वस्फूर्त रूपले आएका होइनन्।
हो।
अब त्यहीँबाट तपाईँले मूल्याङ्कन गर्नुहोस् न, त्यहीँबाट तपाईँले सोच्नुहोस् न, त्यहीँबाट तपाईँले विचार गर्नुहोस् न। मैले अधिकांश सबैलाई भनेको हो, देश विदेशबाट फोन आइरहेको छ, एकलौटी हिसाबले हामी अगाडि बढ्छौँ, एकलौटी हिसाबले हामी अगाडि बढ्छौँ। कोही भनिरहनु भएको छ मेरो 20 दिनसम्म त्यो रिक्सा म सित्तैमा चलाउँछु, कोही भनिरहनु भएको छ मेरो घर म सित्तैमा दिन्छु बस्नको लागि, कार्यालयको लागि, कोही म यो केही लिन्न म। हेर्नुहोस् त, जनताको उत्साह, जनताको माया, जनताको साथ हरेक ठाउँमा। हामी त त्यसरी पो आइरहेका छौँ त, त्यसरी पो लागिरहेका छौँ त, त्यसरी पो अगाडि बढिरहेका छौँ त। त्यो हिसाबले गर्दाखेरि जित त निश्चित छ नि, छैन र? जनताले देखाएको मायाले, जनताले देखाएको साथले स्वस्फूर्त आएको भिड र तपाईँले कसैलाई केही दिएर आएको भिडमा आकाश जमिन फरक हुन्छ, आकाश जमिन। अहिले हामीले हाम्रो क्षेत्रमा जनताले उठ्नुहोस्, हेर्नुहोस् त, म उठ्छु होइन,
त्यसमा कसैले कुरा लगाइदिएर झगडा गराउन खोजेर हुनेवाला केही छैन। बालेन शाह झापाबाट जितेर आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ।
जनता यस 100% जनताले, उहाँले मात्रै होइन अरूले पनि सबैले जित्नुहुन्छ। जनताको सबैभन्दा ठुलो सपोर्ट र साथ छ। जनता दाहिने भएसम्म कसैसँग पनि डराउनु पर्दैन। हामीले के गलत केही गरेका छैनौँ। हामी चुनाव लड्न पर्ने अधिकार सबैको छ, हामी मैदानमा उत्रेका छौँ, जित हार सबैको हुन्छ। मेयर साहबले 100% जित्नुहुन्छ।
एउटा इन्साइट कुरा बनाउनु न, यो बडो इन्ट्रेस्टिङ र चाख लाग्दो। कसले यो आइडिया दियो झापा 5मा बालेन पुग्नुपर्छ, केपी ओलीलाई नि सँगै प्रतिस्पर्धा गर्न भन्ने?
होइन, मेयर साहबदेखि लिएर टिम अब आफैले पनि कमसेकम नेतृत्व गर्ने मान्छेसँग आँट हुनु पर्यो, जोस हुनु पर्यो, जाँगर हुनु पर्यो। आज काठमाडौँ महानगरपालिका त हिजो पनि थियो नि, अरूले चलाएका थिएनन् र? थियो नि। तपाईँहरूको जहिले पनि हट न्युज किन हिजो बनेन आज बन्यो त भन्नुहोस् त मलाई? किनभने उहाँले कसैलाई काखा पाखा गर्नु भएन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा हुँदा। भिआइपीहरूकोमा देख्नु भयो नि तपाईँहरूले, होइन? स्वयं म कतिवटा ठाउँमा त म आफै सबैभन्दा अगाडि फ्रन्ट लाइनमा छु, देख्नु भएको छ। कसैलाई काखा पाखा गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, एक रुपियाँ पैसा खानु भएन। त्यो भएर कसैले औँला उठाउन सकेन। गलतलाई गलत भनेर अगाडि बढ्नुभयो, सहीलाई सही भनेर अगाडि बढ्नुभयो। नगर प्रहरी त्यसरी लाग्यो। अहिले राजु पाण्डेजी पनि अब त्यता छोडेर अहिले काठमाडौँ क्षेत्र नम्बर 3 मा उठिरहनु भएको छ। सबैजनाको कोर्डिनेसन भयो, सबैजना हामी मिल्यौँ। समग्रमा हामीले कसैलाई ठुलो र कसैलाई सानो बनाएनौँ। कानुन सबैलाई बराबर हुन्छ है। गलत गर्ने कसैले पनि पाउँदैन, कसैले पनि जग्गा मिच्न पाउँदैन, कसैले पनि सार्वजनिक जग्गा खान पाउँदैन, कसैले पनि गलत गर्न पाउँदैन। देख्नु भएन? त्यसकै परिणाम हो। तपाईँ राम्रो हुनुभयो, तपाईँले राम्रो कर्म गर्नुभयो भने जनताले सपोर्ट र साथ दिँदो रहेछन् भनेर झापाले देखाएन, काठमाडौँ क्षेत्र नम्बर 2 को जनताले देखाएनन्।
त्यही त, त्यहाँ पुग्ने प्रेरित कसले गर्यो त्यहाँ पुग्न भने के
आफै सबै मेयर साहबले टस मस नभइकन झापा 5बाट म उठ्छु।
आफै भन्नुभयो।
यस, झापा 5बाट म उठ्छु होइन। अब त्यसले मान्छेले विभिन्न आफ्नो हिसाबले आफ्ना कुराहरू राख्लान्। भोलि त्यहाँबाट आएर पनि प्रधानमन्त्री नहुने भन्ने एउटा तपाईँका लागेका छन् कोही, तिनले उहाँहरूले के भन्नु होला, अर्कोले के भन्नु होला, त्यो होइन। हेर्नुहोस् त, एउटा नेतृत्वले उच्च मनोबलका साथ अगाडि गएर हजारौँ मानिसहरूले घेरेर नामौली दर्ता गरेर अब म त नयाँ ठाउँमा आएर गर्दाखेरि त यो माहौल हुँदो रहेछ भने तपाईँहरूले पनि गाउँ बस्ती ठाउँमा अब माहौल बनाउनुहोस् है। सकिँदो रहेछ, चाहियो भने गर्नुहोस्, खटिनुहोस्, लाग्नुहोस्। लाग्यो भने के हुँदैन रहेछ, कर्म राम्रो गर्नुहोस्, जनतालाई झुट नबोल्नुहोस्। हाम्रो त कुरै त्यही छ। त्यसरी लाग्यो भने जनताले तपाईँलाई ठुलो सपोर्ट र साथ दिन्छन् भनेर त्यो झापाले देखाएको होइन र, चितवनमा देखाएको होइन र, अरू विभिन्न ठाउँमा देखाएको होइन र। हो, त्यो हिसाबले गर्दाखेरि मैले तपाईँलाई सुरुमा नै भनेको थिएँ नि, अब हामी धेरै बोलेर होइन गरेर देखाउनु पर्ने ठाउँमा आउँदैछौँ। त्यो हिसाबले गर्नको लागि हामीले हाम्रो उम्मेदवारी दर्ता गरेका हौँ।
अब झापामा चाहिँ 5को नेचर र त्यहाँको टेन्डेन्सीको अलिअलि जानकार म पनि छु है। त्यसर्थमा त्यहाँ त सुपर पर्सनालिटीको डोमिनेसन रहँदै आएको छ विगतदेखि। अब त्यसको एउटा एक्जाम्पल बालेन पुग्नु पनि हुनसक्छ।
तर खास गरी इन जेनरल चाहिँ रासोपाप्रतिको जो उभार र जो नेताहरूको पोस्चर त्यहाँ देखिन्छ र जनता र मतदाताको जो टेन्डेन्सी देखिन्छ त्यो चाहिँ धेरैले पुराना दलहरूको निराश भएका मतदाताहरूको पार्टी हो रासोपा पनि भन्छन्। पुरानै पार्टीबाट उठेर टेस्टेड भइसकेका नेताहरूको पनि अहिले त भिड जस्तो पनि भएको छ रासोपा। अपवाद तपाईँ हुनुहोला, मैले त काम गरेँ, यो थियो मेरो ट्युनिङ, यो थियो, अघि प्रश्न हुनुभयो, बाहेक त धेरै अन्त पनि जोडिएका मान्छेहरू त्यहाँ गएर धमाधम टिका लाएर नेता बन्दैछन्।
होइन होइन, सबैतिर हेर्नुहोस्, हामीले राम्रो मानिसहरूलाई लिएर हरेक पार्टीमा राम्रा मानिसहरू पनि हुनुहुन्छ।
यसले कति असर पार्न सक्छ?
ती राम्रा मानिसहरूलाई त एक ठाउँमा जोड्नुपर्छ, गोलबद्ध गर्नुपर्छ, एउटै टेबलमा हामी बस्नुपर्छ र एउटै घरभित्र हामी अट्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यो सोचका साथ हामी अगाडि बढेका हौँ। एउटा कुरा बुझ्नुभयो कि भएन? हामीले कसैले गलत गर्यो भने त्यसलाई ढाकछोप गर्ने, कसैले गलत गर्यो भने हामी चुप लागेर बस्ने, त्यो परिपाटी र त्यो संस्कारबाट आएको मानिस नै होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। यदि भित्र कमी कमजोरी भयो भने पनि आफ्नो कमी कमजोरी केही रहेछ भने पनि हामी स्वीकार्न सक्छौँ। सबै कुरा मान्छेले सबै जानेर आएको भन्ने हुँदैन। 32 गुणको लक्षण कोही पनि हुँदैन। नजानेका कुराहरू हामीले हाम्रा अभिभावकसँग सल्लाह लिने, सुझाव लिने हामीले भनिरहेका छौँ त। अब अभिभावकहरूले उचित सल्लाह दिने, सुझाव दिने, प्रेरणा दिने, माया दिने, आशीर्वाद दिने, अब देश युवाले चलाउने भनेर हामीले भनिरहेका छौँ। अब हामी खट्छौँ। जस्तै हाम्रो घरमा बुवा आमाहरूले हामीलाई बाल्यकालदेखिबाट हुर्काउँदै पढाउँदै दुःख गर्दै यहाँसम्म पुऱ्याउनु भयो नि, अब हाम्रो कर्तव्य हो कि होइन बुवा आमालाई पाल्ने, बुवा आमालाई रेस्ट गराउने हो कि होइन? घरमा त हुन्छ भने अब देशमा पनि त्यही गर्ने होइन र? उहाँहरूलाई हामीले के भनेका छौँ र? तपाईँहरू रेस्ट गर्नुहोस्, तपाईँहरूसँग भएका भिजन, तपाईँहरूसँग भएका आइडिया हामीसँग सेयर गर्नुहोस्, तपाईँहरू खटिनुको लागि अब हामी खटिन्छौँ, तपाईँहरू रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, माया दिनुहोस्, सरसल्लाह दिनुहोस्, अब देश हामी चलाउँछौँ। हामीले त अरू केही भनेका छैनौँ, न गाली गरेका छौँ, न तुच्छ बोलेका छौँ, न नराम्रो शब्द केही राखेका छौँ, पक्कै पनि छैन। देश चलाउँछु भन्न पाउनु के गलत हो र? देशलाई अगाडि बढाउँछु भन्न पाउनु हो, देश अगाडि बढाउँछु भन्नु के नराम्रो हो र?
त्यसकारण अरू पार्टीमै गएका पनि राम्रा छन् भने तपाईँहरूले।
जनतालाई डेलिभरी दिन्छु भन्नु कुरा के नराम्रो हो र? समग्रमा यो हामी सबैको देश होइन, 3 करोड नेपाली जनताकै देश होइन र? एकजनाको मात्र व्यक्तिगत होइन होला नि त, सबैको हो नि त। हो। अब विदेशमा भएका मानिसहरू पनि कति उत्साहका साथ अब नेपालमा के हुनसक्छ भनेर आइरहनु भएको छ। हेर्नुहोस् त, विदेशबाट भिडियो हालिरहनु भएको छ, कोही फर्किरहनु भएको छ, कोही भोट हाल्न आइरहनु भएको छ, कसैले उहीँबाट आफ्ना परिवार इष्ट मित्र सबैलाई फोन गरेर यहाँ यहाँ भोट हाल्नुहोस् भनेर भनिरहनु भएको छ। त्यो एउटा साँच्चीकै हिजोको दिनमा थियो र?
मेरो अन्तिम प्रश्न, साह्रै समय मसँग 1 मिनट मात्र बाँकी रहेछ। अब मतदाताको टेन्डेन्सी काठमाडौँ 2 हेर्दाखेरि र यहाँ विगतको मतको अवस्था हेर्दाखेरि 15,000 प्लस मत ल्याउने विगतमा सोभिता गौतमले पनि त्यति ल्याएर जित्नु भएको छ। त्यहाँ एमालेबाट र राप्रपाबाट हाराहारीको मत विगतमा आएको छ। ती मतले स्वयं राप्रपाको मत पनि काटिदिने अवस्था छ। तपाईँ पनि त्यहाँ गए पछाडि कुन्ती पोखरेलदेखि मणिराम फुयालसम्म विगतका मत उम्मेदवारहरू फेरि दोहोरिनु भएको छ। यसले कति असर गर्छ? तपाईँको पूर्वानुमान अङ्कको हिसाबले कति हो मत?
मेरो अनुमान हेर्नुहोस्, तपाईँको अहिले जो जसरी मत तपाईँले हिजोको डाटा मलाई भन्नुभयो, हिजो 15,000 मत लिएर आएर सविताजीले जित्नुभयो, मेरो त्योभन्दा बढी मतका साथ म विजयी हुनेछु।
15,229 ल्याएर सोभिताले जित्नुभयो, 11,500 12,000 आसपास चाहिँ एमाले र राप्रपाको छ।
मेरो हरेक पार्टीका दल व्यक्ति मैले गरेका कर्मबाट सबैसँग जोडिएको भएर न निरन्तर फिल्डमा र सडकमा भएको कारणले गर्दाखेरि आध्यात्मिक मत लिएर आएर मेरो विजय हुन्छ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनका लागि यहाँलाई शुभकामना।
हस्, सबैको जय होस्।
हामीसँग थियो सुनिल केसी, रासोपाबाट काठमाडौँ क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्दै गर्दा उहाँसँग जोडिएका उहाँका विगतको पार्टी, वर्तमान, भावी योजना यसलाई केन्द्रित गरेर रासोपा स्वयं काठमाडौँको मात्र कुरा होइन, झापा 5को पनि अलिअलि बालेन शाहको पनि हामीले यहाँ कुरा मिसायौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।